मात्र एकीकृत हुने हो भने यो देशको सत्ता र समीकरण हामी एक रातमा पल्टाउन सक्छौँ। तर तपाईँहरू सीमित हुनुभयो। खादा माला बाँड्ने महिला मात्रै होइन, यति मात्रै हाम्रो जिम्मेवारी होइन। चुनावको बेला भात पकाउने र्यालीमा हिँड्ने मात्रै, जय जय भन्ने मात्रै हामी होइन, हामी नेतृत्व गर्न सक्छौँ। यो माग्ने हातलाई दिने बनाउनु पर्छ, किनभने राष्ट्रले खोजेको छ। यो जेठ 15 गते यहाँबाट सम्पूर्ण महिलाहरू अब काठमाडौँमा आउनुपर्छ, किनभने परिवार परिवर्तनको संवाहक हामी बन्ने हो। हामी नेतृत्व दिन सक्छौँ र यो पार्टीमा मात्रै होइन, यो देशमा हामी जस्तो महिलाहरूले अब नेतृत्व दियौँ भने यो देश बन्छ। र म रिक्वेस्ट गर्छु, एउटा दलको कारिन्दाको रूपमा लगेको भएर आज विश्व समुदायले विश्वास गर्दैन। तपाईँ विश्वास गर्नु हुन्छ आजको राष्ट्रपति रामचन्द्र पौडेललाई? गर्नुहुन्छ? तपाईँले त विश्वास गर्नुहुन्न भने विदेशीले विश्वास गर्छ, अन्तर्राष्ट्रिय जगतले विश्वास गर्छ। त्यसैले यो देशको स्थायित्व, स्थिरता, अनुशासन र राष्ट्रिय नेसनल कन्फिडेन्स, आत्मविश्वास देशप्रति राख्नको लागि हामीलाई संवैधानिक रूपमा राज संस्था आवश्यक छ र यो लडाईँ त्यसको लागि हो। आज किसानहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो यो आन्दोलन तपाईँहरूको लागि हो। आज कुनै पनि ठाउँमा हेर्नुहोस् त, किसान कति अपहेलित छ। आफ्नो बक्यौता उठाउनको लागि काठमाडौँ धाउँदा धाउँदा पनि नसकेर कति किसानहरूले मृत्युवरण गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो। आज यो धादिङमा तरकारी फल्छ, यति राम्रो माटो छ यहाँ, तर यहाँको तरकारी भन्दा पहिला दिल्ली पन्जाबको तरकारी काठमाडौँमा आउँछ, विषादी युक्त काठमाडौँमा आउँछ। तपाईँहरूले आफ्नो खेतको तरकारीलाई डोजर चलाउनु पर्ने बाध्यता छ। त्यसको लागि लडाइँ हो यो। आज किसान दाजुभाइहरूले जीवनमा एक दिन बिदा पाउँदैन होला, तर सम्मान पाएको छ। एक दिन किसानले यो देशमा हलो बिसायो भने यो देशको अवस्था के हुन्छ, तपाईँहरू आफै कल्पना गर्नुहोस्। त्यसैले हरेक यो देशको किसानले, सच्चा किसानले तपाईँको सामाजिक सुरक्षा पाउनुपर्छ, पेन्सन पाउनुपर्छ। किनभने एउटा किसानले चाहिँ काम गर्न नसक्ने अवस्थामा पुग्नुभयो भने त्यो परिवार सडकमा आउँछ। यो कसले हेरिदिने? यो आवाजको लागि हामी आएको हौँ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, मलाई त दया पनि लाग्छ, यहाँ कुनै अरू पार्टीको साथीहरू हुनुहुन्छ भने यो एमाले माओवादी काङ्ग्रेसको देखि मलाई अचम्म लागेर आउँछ। उहाँहरूको सच्चा कार्यकर्ता जो त्यो सिद्धान्त र विचार देखेर त्यो पार्टीमा आएको थियो, आज यो तीनजना नेता, प्रचण्डजीलाई त म अचम्म लाग्छ, त्यत्रो लडाकुहरू थिए, युद्ध लडेर आएको मान्छे मरे कति 17,000 मार्नुभयो, कतिौँ लडाकु मरे होला, आज कतिौँ अङ्ग भङ्ग भएर चाहिँ कोठामा बसिराखेको छ। तर प्रचण्डजीको विलासितापूर्ण जीवन छ। कसरी आफ्नो परिवारलाई स्थापित गर्ने, हातमा करोडको घडी लाउनुहुन्छ, खुट्टामा लाखौँको जुत्ता हाल्नुहुन्छ, 5 करोडको गाडी चढ्नुहुन्छ। यसको लागि थियो त त्यो जनयुद्ध, त्यो सशस्त्र युद्ध। म त्यो माओवादीको साथीहरूलाई पनि भन्न चाहन्छु, यसको विरुद्धमा पनि तपाईँहरू हामीसँग जेठ 15 गते आउनुहुन्छ। कैयौँ कम्युनिस्ट काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ भने पनि तपाईँहरूले पनि लडाइँ लड्नुभयो नि व्यवस्था परिवर्तनको लागि, प्रजातन्त्रको लागि। कति जेलमा बस्नुभयो होला, कति परिवारसँग वियोग भयो होला, कति चाहिँ बित्नु भयो होला, दुर्घटना भयो होला। तर आज हेर्नुहोस् त, बीपीको सिद्धान्त कहाँ छ, मदन भण्डारीको सिद्धान्त कहाँ छ? यो देशमा राजा भएन भने यो देश बन्दैन भनेर बीपी कोइरालाले भन्नुभएको होइन। संवैधानिक राजा यो देशमा आवश्यक छ भनेर मदन भण्डारीले भन्नुभएको होइन। तर त्यस्तो विचारधारा लिएका नेताहरूको पार्टीमा आज भ्रष्टाचार बाहेक केही नहुँदाखेरि ती कार्यकर्ताहरू मौन बस्नु भनेको लज्जास्पद छ। तपाईँले लज्जा बोध गर्नुपर्छ। यो समाजमा आज एउटा